क्यामेरामा नसुन्नुहोस् होइन, खाने ठाउँ कता हो सर?
धन्यवाद बहिनीलाई। मेरा शिक्षकहरूको निर्देशन, मेरा शिक्षकहरूको सहकार्य, मेरा शिक्षकहरूको खुसीको कारणले नै गर्दाखेरि नि मैले जे पाएको छु त्यो नि पर्याप्त छ भन्ने भावका साथ आफ्ना भनाइ राखेर बहिनी गइसक्नु भएको छ। र योभन्दा पछाडि मन्तव्यको पालो रहेको छ। अब हामीसँग धेरै कार्यक्रम छैनन्। मैले हजुरहरूसँग त्यो नम्बर जुन हाम्रो र्‍याङ्कको छ त्यसलाई चाहिँ कृपया सम्झिदिनु हुनको लागि मैले अनुरोध गरेँ। र योभन्दा पछाडि आफ्ना सारगर्भित भनाइहरू राखिदिन हुनको निम्ति र विद्यालयले गर्न चाहिरहेका विषयवस्तुहरू र के कति यहाँनिर उठेका प्रश्नहरू साथसाथै समग्र विषयहरू राखिदिन हुनको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि श्री विष्णु सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु र कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनको निम्ति अनुरोध गर्दछु।
धन्यवाद हरि सर। धन्यवाद हरि सर। यस कार्यक्रमका सभाध्यक्ष, विशेष अतिथि, अतिथिगण लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकजीहरू, विद्यालयका शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। सबैलाई नमस्कार। पक्कै पनि यो क्षणमा हामी धेरै कुराहरू सुन्ने मोडमा छैनौँ र म पनि यहाँ धेरै कुराहरू सेयर गर्ने पक्षमा छुइनँ। म के मात्र भन्न चाहन्छु भन्दा, वास्तवमा हामीले अहिले के कुरा देख्यौँ हाम्रो आँखा अगाडि स्टेजमा, हाम्रो नानी बाबुहरूले चाहिँ के के गर्नुभयो, कसरी पर्फर्म गर्नुभयो, सायद यो कुराहरू नै पर्याप्त हुन्छ जस्तो लाग्छ। हाम्रो विद्यालय के हो, कस्तो खालको चाहिँ प्रोग्रामहरू विद्यालयले ल्याउँदैछ, कस्तो प्रोग्रामहरू अफर गरेको छ, विद्यालय राम्रो हो कि होइन, विद्यालयले कतिको मेहनत गरेको छ, हाम्रो शिक्षक शिक्षिका अथवा हाम्रो विद्यालयले कतिको मेहनत गरेको छ, यो हामीले मुखले व्यक्त गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। यो आफै हाम्रो कार्यक्रमहरूले यो सबै कुरा बताउँछ र तपाईँ हाम्रो नानी बाबुहरूले कस्तो खालको प्रस्तुति, कस्तो खालको पर्फर्मेन्सहरू गर्नुभयो, यसले नै प्रमाणित गर्दछ। त्यसैले मैले धेरै विद्यालयको बारेमा कुराहरू राख्न चाहन्न। यहाँलाई म मात्र के अनुरोध गर्न चाहन्छु भन्दा, आफ्नो नानी बाबुहरूको जुन प्रस्तुति मार्फत यहाँहरूले हाम्रो विद्यालय परिवार, शिक्षक शिक्षिका सबैको मूल्याङ्कन त्यही तवरले गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अर्को कुरा आयो, हाम्रो अभिभावकजीहरूले पनि आफ्नो महत्त्वपूर्ण मन्तव्यहरू राख्नुभएको थियो सम्पूर्ण अभिभावकजीहरूको तर्फबाट। र उहाँले जुन अहिले IT base, अहिलेको मोडर्न वर्ल्डमा अबको मेन पावर या हाम्रो नानी बाबुहरूलाई चाहिँ भोलिको लागि कम्पिटिसन गर्नलाई कसरी तयार गर्ने भन्ने विषयमा एकदमै सान्दर्भिक अभिव्यक्तिहरू र सल्लाह सुझावहरू राखेर गइसक्नु भएको छ। यहाँहरूलाई विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको भनाइमा म के मात्र भन्न चाहन्छु भन्दा, विद्यालयले गर्न सक्ने भनेको एउटा बगैँचा मात्र निर्माण गर्ने हो। त्यो बगैँचाभित्र के के हुन्छ, जस्ट परिकल्पना गरौँ। हामीले हाम्रो बच्चाको कुरा गरिरहँदा देखिहाल्नुभयो अघि यहाँहरूले, यहाँहरूकै आँखा सामु नानी बाबुहरू फरक फरक नेचरका, फरक फरक सोच भएका, फरक फरक व्यवहार भएका। सम्भवतः यसले के देखाउँछ भन्दा चाहिँ भोलि भविष्यमा पनि उहाँहरूको फिल्ड फरक फरक हुन्छ।
कोही डक्टर बन्नुहोला, कोही इन्जिनियर बन्नुहोला, कोही कलाकार, कोही पत्रकार, कोही समाजसेवी, कोही राजनीतिक नेतृत्व बन्नुहोला, कोही शिक्षा क्षेत्रमा रहनुहोला। धेरै फिल्डहरू छ जहाँ चाहिँ हाम्रो नानी बाबुहरू जो हामी डेभलप गर्दैछौँ, उहाँहरू भोलि त्यो फिल्डमा हुनुहुनेछ। अब विद्यालयले गर्न सक्ने भनेको अघि मैले भने जस्तै एउटा अपर्च्युनिटी, एउटा प्लेटफर्म प्रोभाइड गर्ने हो जहाँ उहाँहरू एकदमै इन्डिपेन्डेन्टली ग्रो गर्न सक्नुहुन्छ। हामीले साइन्स एन्ड टेक्नोलोजीलाई फोकस त गर्ने नै हो, तर त्यो गर्ने वातावरण, जस्तै अहिले सबै कुरालाई चाहिँ साइन्स एन्ड टेक्नोलोजी अहिलेको विश्व जुन कसरी गइराखेको छ त्यो सन्दर्भमा प्रत्येक नानी बाबुहरूको चाहिँ क्रियाकलापलाई जोड्नुपर्ने हुन्छ। अहिले कलाकारको कुरा गऱ्यौँ, कलाकार पनि टोटली अहिले साइन्स एन्ड टेक्नोलोजी बेस नै छ। पत्रकारिता भनौँ, स्वास्थ्य क्षेत्र भनौँ, इन्जिनियरिङ क्षेत्र, शिक्षा क्षेत्र। त्यसो गर्दा हामीले समग्रमा एकदमै इन्डिपेन्डेन्टली जे बन्नको लागि तपाईँको नानी बाबुहरू जन्मिनु भएको छ त्यो हुनलाई चाहिँ हामीले एउटा ग्राउन्ड प्रोभाइड गर्ने काम विद्यालयले गर्दछ। यहाँले यति बुझ्नु भए सम्भवतः अघि यहाँले उठाउनु भएको, यहाँले जुन सल्लाह दिनुभएको छ त्यसको उत्तर त्यो भित्र छ जस्तो मलाई लाग्छ। हामी फोर्स गर्दैनौँ तपाईँ इन्जिनियरै बन्नुहोस्, हामी फोर्स गर्दैनौँ तपाईँ डान्सरै बन्नुपर्छ, हामी फोर्स गर्दैनौँ तपाईँ फुटबलर बन्नुपर्छ। क्षमता अनुसार उहाँहरू अगाडि बढ्नुहुन्छ, इन्ट्रेस्ट अनुसार अगाडि बढ्नुहुन्छ। अबको 21औँ शताब्दीमा हाम्रो नानी बाबुलाई डेभलप गर्ने जुन वे यही हो। धेरै अवस्थामा हामीले फोर्स गरिराखेका हुन्छौँ। अहिलेको जमानामा केलाई राम्रो भन्ने, केलाई नराम्रो भन्ने, केलाई शिक्षित भन्ने, केलाई अशिक्षित भन्ने परिभाषा गर्ने एकदमै गाह्रो छ। हाम्रो समाजमा तपाईँ हामीले देखिराखेका छौँ, समाजले तिरस्कार गरेका कति यस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अहिले हेर्नु त सबै भन्दिनँ, केही चाहिँ अहिले एकदमै सफलताको शिखरमा पनि हुनुहुन्छ। आर्थिक हिसाबले होइन, व्यावसायिक हिसाबले, व्यक्तिगत जीवनशैलीको हिसाबले, हर हिसाबले निकै अगाडि हुनुहुन्छ। र अहिलेको जमानामा मैले भनिसकेँ, स्पेसिफिकली यो पेसा, यो क्षेत्र भन्ने हुँदैन। अघि टिकटकको कुराहरू आइराखेको थियो, टिकटक चलाएर, फेसबुक चलाएर करोडौँ कमाउने मान्छेहरू पनि छन् अहिले। यहाँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सम्भवतः यहाँ हामी जति छौँ हामी पनि व्यावसायिक ढङ्गले सायद कतै होइन यही क्षेत्रमा छौँ कि तपाईँ हामीलाई सबै थाहा छ। एउटा कलाकार भयो भने एउटा स्टेज पर्फर्म गर्यो भने उसले लाखौँ लाख लिन्छ, 10, 15, 20 मिनटको चाहिँ एउटा स्टेज पर्फर्मेन्स गर्यो भने। त्यसो गर्दा मैले साङ्केतिक रूपमा मात्र भने, के भने भन्दा चाहिँ अहिले भनेको चाहिँ नानी बाबुहरू पढेर शिक्षक नै हुनुपर्छ, सरकारी जागिरै नै हुनुपर्छ या डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भन्ने छैन। जुन फिल्डमा लागोस् एकदमै सिरियसली लागोस् र त्यसमा सफलता हासिल गरोस् र त्यसको छनक तपाईँ हाम्रो नानी बाबुलाई दिइसक्नु भएको छ। तपाईँहरूको नानी बाबुहरू तपाईँको अगाडि उभिँदा जुन खालको कन्फिडेन्स, जुन खालको आत्मविश्वास यहाँले महसुस गर्नुभयो, वास्तवमा शिक्षा भनेको त्यही हो, आफूलाई एजुकेट गर्ने भनेको त्यही हो र विद्यालयले चाहेको पनि त्यही हो। पढाइ भनेको त एकाडेमिक भन्ने कुरा त समय सन्दर्भ अथवा उनीहरूको उमेर अनुसार सुधार गर्दै जाने कुरा हो, तर त्यो पढाइलाई सपोर्ट गर्ने आयामहरूमध्ये यो जुन अहिले तपाईँको नानी बाबुलाई चाहिँ प्रोग्राम मार्फत प्रस्तुत गर्नुभयो त्यसको आधारै त्यही हो। त्यसो हुँदा यहाँहरूले आफ्नो नानी बाबुलाई कुन ढङ्गले बुझिराख्नु भएको थियो, सम्भवतः आजदेखि तपाईँहरूको नानी बाबुको क्षमतालाई फरक ढङ्गले यहाँहरूले चाहिँ बुझ्न थाल्नुहुनेछ। तपाईँले बुझेको भन्दा पनि धेरै अगाडि छन् तपाईँको नानी बाबुहरू। तपाईँले आफै परिकल्पना गर्नुहोस्, तपाईँले यहाँ पिजीमा या नर्सरीमा तपाईँको नानी बाबुहरूलाई चाहिँ एडमिट गराउँदा कस्तो हुनुहुन्थ्यो, आज कुन अवस्थामा देख्नुभयो? डेभिएसन, डिफ्रेन्सेस, जुन डिफ्रेन्सेस पाउनुभयो त्यो नै के हो? चेन्ज हो, त्यो नै प्रगति हो, हैन? र विद्यालयले जुन शिक्षा, क्वालिटी एजुकेसन भनेर भनेको छ, 21औँ शताब्दी सुहाउँदो शिक्षा भनेर भनेका छौँ, त्यो भनेको यही हो। यसमा विद्यालयको मात्र भूमिका छ भनेर हामी भन्दैनौँ। यहाँले धेरै मेहनत गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ, यहाँले आफ्नो साइडबाट सपोर्ट गर्नुभएको छ र नानी बाबुहरूको चाहिँ ग्रोथका लागि तपाईँहरूको साइडबाट पनि कति गर्न सक्नुहुन्छ यहाँले गर्नुभएको छ। विद्यालयले मात्र गरेर चाहिँ यो लेभलमा नानीहरू पुगेको भनेर हामी भन्दैनौँ। यो तपाईँ हाम्रो सामूहिक प्रयासबाट मात्रै सम्भव भएको छ र आगामी दिनमा पनि यहाँहरूको यस्तै निरन्तर सहयोग सपोर्टको हामी अपेक्षा गर्दछौँ र आश गरौँ यही कुरालाई कन्टिन्यू गर्ने हो भने एक दिन तपाईँ हाम्रो नानी बाबुहरू चाहिँ राष्ट्रको माथिल्लो लेभलमा अथवा कुनै पनि क्षेत्रमा चाँडोभन्दा चाँडो इस्टाब्लिस हुन सक्नेछन्। देशले चिन्नेछ, समाजले चिन्नेछ, विश्वले चिन्नेछ। यो स्पिरिटका साथ तपाईँ हामीले सोच्नुपर्छ। यसमा विद्यालयले मात्र सोचेर हुँदैन, तपाईँ हामी सबैले सामूहिक रूपमा सोच्नुपर्छ। धेरै कुरा भन्दा पनि अब मैले नानी बाबुहरूको पर्फर्मेन्सको बारेमा त मैले यति नै भने, नानी बाबुहरूको चाहिँ जुन आँखा हेर्नुभयो, पर्फर्मेन्स हेर्नुभयो, सबैबाट तपाईँले चाहिँ तपाईँहरूको नानी बाबुहरू र विद्यालयलाई जज गरिसक्नु भएको छ होला। अब दोस्रो प्रसङ्ग म जोड्न चाहन्छु। यहाँ तपाईँ हामीलाई थाहा नै छ, अहिले नयाँ सरकार नेपालमा बनेको छ। शिक्षासँग सम्बन्धित विभिन्न खालको चाहिँ निर्णयहरू गरेको छ। त्यसले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा तपाईँ हाम्रो नानी बाबुहरूको चाहिँ पढाइ, भविष्य सबै कुरालाई प्रभाव पार्नेछ, विद्यालयलाई चाहिँ प्रभाव पार्नेछ। जुन खालको नीति ल्याउनु खोजेको छ त्यसले तपाईँ हाम्रो नानी बाबुहरू चाहिँ भोलि कस्तो बन्नेछन् प्रत्यक्ष सरोकार राख्छ। यो सन्दर्भमा म के भन्न चाहन्छु भन्दा नेपाल सरकारले भर्खरै निर्णय गरिसकेको छ। तपाईँको नानी बाबुहरू चाहिँ अहिले युकेजीबाट 1 क्लासमा प्रमोट हुनुभएको छ। नेपाल सरकारको नियमअनुसार फर्मल एजुकेसन अब मात्र सुरु हुन्छ र नेपाल सरकारले के निर्णय गरेको छ भन्दा 1 देखि 5 सम्म चाहिँ अब आन्तरिक परीक्षा नलिने, एक्टिभिटी बेस, इसिए, सिसिए, खेलकुद र अघि यहाँले जुन अभिभावकज्यूहरूले सल्लाह दिनुभए अनुसार विभिन्न खालको चाहिँ प्र्याक्टिकल एक्टिभिटिजमा इन्भल्भ गराएर त्यसबाट उनीहरूलाई मार्क दिएर उनीहरूलाई चाहिँ ग्रेडिङ छुट्याएर त्यही अनुसार प्रमोट गर्दै लाने भन्ने खालको नियम पारित गरेको छ। सायद सबै हामी अवगतै छौँ। यो सन्दर्भमा म के भन्न चाहन्छु भन्दा यो कुरामा हाइली क्रिएटिभ स्कुल पहिलेदेखि नै क्लियर थियो। नेपाल सरकारले निर्णय गर्नुभन्दा अगाडि नै हामीले 70-80% अहिले जुन निर्णय गर्दैछ नि हामीले लागू गरिसकेका छौँ। तपाईँको नानी बाबुको जस्तै फुटबलको भयो, इसिए, सिसिए, डान्सदेखि लिएर हामी टेकन्डोदेखि लिएर ह्यान्डराइटिङ, आर्ट एन्ड क्राफ्टदेखि लिएर हामीले धेरैभन्दा धेरै प्रोग्रामहरू मार्फत तपाईँहरूको नानी बाबुलाई चाहिँ उनीहरूको ग्रोथमा हामीले सपोर्ट गरिराखेका छौँ। पढाइ, पुस्तक अथवा कपीमा लेख्नु त्यो एउटा पार्ट हो भने त्यसमा एक्सलेन्सी ल्याउनको लागि चाहिँ अरू खालको चाहिँ एक्टिभिटिजहरू, अरू खालको क्रियाकलापहरू आवश्यक पर्छ, हैन? जस्तै अघि सिम्पली तपाईँले हेर्नुभयो नि योगामा, तपाईँ हामी पनि एउटा खुट्टाले टेकेर चाहिँ 5-10 मिनट, 5-10 सेकेन्ड उभिन गाह्रो हुन्छ तपाईँ हामीलाई, बडी ब्यालेन्स कतिको इम्पोर्टेन्ट छ। तर तपाईँको नानी बाबुहरूलाई हेर्नुहोस् त, मलाई त अचम्म लाग्यो। मैले पनि प्र्याक्टिस गर्दा चाहिँ त्यति धेरै योचोटि हेर्न पाएको थिइनँ, तर मैले सोचेको भन्दा नि एकदम बेस्टै गरिदिनु भयो। र डान्सका कुराहरू जुन खालको मेच्योर्ड खालको चाहिँ उहाँहरूको पर्फर्मेन्स रह्यो, यो त मैले त सोच्नै नसक्ने, परिकल्पनै गर्न नसक्ने खालको पर्फर्मेन्स थियो। यहाँले कसरी बुझ्नुभयो यहाँहरूको कुरा हो है। र म के पनि भन्न चाहन्छु भन्दा चाहिँ नेपाल सरकारले जुन खालको अहिले नीति शिक्षा अथवा विद्यालयसँग सम्बन्धित, विद्यार्थी भाइ बहिनीहरूसँग सम्बन्धित, अभिभावकसँग सम्बन्धित जुन खालको चाहिँ नीति पारित गरेको छ, यसमा म ठोकुवाका साथ भन्न चाहन्छु, अलरेडी 70 to 80% हामीले कार्यान्वयन गरिराखेका छौँ। अबको युगमा, अबको दिनमा यो एरिया, यो क्षेत्रमा कागेश्वरी मनोहराले नेपाल सरकारले जुन खालको नीति ल्याएको छ त्यसलाई 100मा 100 भयो भने त्यसमा अलिक केही प्लस गरेर एक्टिभिटिज मार्फत जुन अहिलेको नानी बाबुहरूलाई चाहिँ डेभलप गर्ने जुन नेपाल सरकारको योजना छ त्यसमा 100% हामीले इफोर्ट लगाएर त्यो नेपाल सरकारले परिकल्पना गरेको भन्दा नि बेस्ट वेमा नानी बाबुलाई डेभलप गर्न हामी सक्छौँ। हाइली क्रिएटिभ सक्षम छ। किन यो भन्दैछु भन्दा चाहिँ स्कुलको वातावरण यहाँले देख्नु भएको छ नि त, इसिए गर्नलाई, एक्टिभिटिज गर्नलाई, कुनै पनि क्रियाकलाप गर्नलाई, कुनै पनि ल्याबहरू सञ्चालन गर्नलाई हेर्नुहोस् त, बालबालिकाको मानसिक स्वास्थ्यलाई चाहिँ सेन्टरमा राख्न खोजेको हो नि त, होइन र? कम्तीमा यसो बाहिर निस्किँदा फ्रेस हावा, कम्तीमा खेल्न पाओस्, कुद्न पाओस्, नेचुरल ग्रोथ भनेको यही त हो नि, होइन र? कोठामा थुनेर राखेर हामीले उनीहरूबाट बढी कुरा एक्सपेक्ट गऱ्यौँमा त त्यो सम्भव छैन। त्यसो गर्दा यहाँ सम्पूर्ण अभिभावकजीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा चाहिँ अबको आउने दिनमा सम्भवतः वैशाखदेखि नै हुन्छ होला, नयाँ खालको एउटा शिक्षा प्रणाली, सिक्ने र सिकाइ जुन प्रणाली नेपाल सरकारले लागू गर्दैछ, यसमा तपाईँ हामी सबै उत्साहपूर्ण ढङ्गले नेपाल सरकारले जुन खालको नीति ल्याएको छ त्यसलाई सपोर्ट गर्ने हिसाबले तपाईँ हामी सामूहिक रूपमा अगाडि बढ्नुपर्छ। र हाइली क्रिएटिभमा अलरेडी यसको फाउन्डेसन छ र अघि नै भनिसकेँ मैले, दोहोऱ्याएको दोहोऱ्याएको छु यो कुरा, धेरै कुराहरू अलरेडी हामीले लागू गरेका छौँ, गरिसकेका छौँ, मात्र यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनु छ। यसमा यहाँहरूको सल्लाह सुझावलाई पनि हामी रेस्पेक्ट गर्नेछौँ र अपेक्षा पनि गर्नेछौँ भन्ने कुरा राख्दै मैले धेरै कुरा राखिनँ। हामीभन्दा तपाईँहरूमा धेरै यो विषयमा ज्ञान छ, तपाईँले धेरै कुरालाई सूक्ष्म ढङ्गले बुझ्नुभएको छ। मात्र हामी भनेको के हो, हामी भनेको एउटा मध्यस्थकर्ताको रूपमा मात्र रहन्छौँ। विद्यालय तपाईँहरू आफै विद्वान हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। जस्तै तपाईँको नानी बाबुहरू आफैमा एक्सलेन्ट हुनुहुन्छ। तपाईँ हामी नै अहिले यहाँ नाच्न लाग्यो भने नाच्न सक्दैनौँ, बोल्न लाग्यो भने बोल्न सक्दैनौँ। त्यसो हुँदा हामी विद्यालय, हामी बुवा आमा, हामी गार्जियन भनेको चाहिँ उहाँलाई ग्रो गर्नलाई सपोर्ट गर्ने, अगाडि बढ्नलाई पुस गर्ने, बाटो बनाइदिने, ट्र्याक बनाइदिने, होइन? यो बाटो गयो भने चाहिँ यहाँ पुगिन्छ, यो बाटो गयो भने यहाँ पुगिन्छ। यो भूमिकामा मात्र हामी रहन्छौँ। अभियसली तपाईँ हामीहरूको नानी बाबुहरू हामीभन्दा एक्सलेन्टै छन्, हर एस्पेक्टबाट हामीभन्दा स्मार्ट छन् भन्ने कुरा राख्दै तपाईँहरूको नानी बाबुहरूको कार्यक्रम तपाईँले चाहिँ हेरिदिनु भयो र यो पछाडि तपाईँहरूको नानी बाबुहरूको चाहिँ ग्रेजुएसन प्रोग्राम छ, प्री प्राइमेरी इसिडी भन्छ के अरे, त्यसबाट सफलतापूर्वक उहाँहरू अब नेपाल सरकारको स्ट्यान्डर्ड अनुसार फर्मल एजुकेसनमा प्रवेश गर्दै हुनुहुन्छ कक्षा 1मा। र त्यसको लागि तपाईँहरूलाई शुभकामना। र जुन हामीले नानी बाबुहरूको चाहिँ जुन मनोबललाई उच्च बनाउनका लागि, उनीहरूको सफलतालाई चाहिँ सेलिब्रेट गर्नका लागि चाहिँ विशेष खालको चाहिँ कन्भोकेसन कार्यक्रमहरू आयोजना गरेको छ। यसमा यहाँहरू सहभागी हुनेछ र यो कार्यक्रमलाई सफल बनाउनलाई चाहिँ आफ्नो ठाउँबाट जुन खालको यहाँले सपोर्ट गरेर यहाँ आउनुभयो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो प्रोग्रामसँग सम्बन्धित केही गुनासाहरू पनि रहे कि भन्ने मलाई थोरै कतै फिल भएको छ। ठिक छ, तपाईँहरूसँग गुनासो छ भने हामी छलफल गर्दै जाउँला, तर जुन खालको हामीले यहाँ कार्यक्रमहरू आयोजना गरेका छौँ यसको मूल्य भनेको अनमोल नै रहन्छ। यसको मूल्य केहीसँग तुलना गर्न मिल्दैन। तपाईँहरूको धेरै त हतार हुनुहुन्छ, आज एक दिन चाहिँ तपाईँले समय छुट्याउनुहोस् आफ्नो नानी बाबुहरूको लागि, यति टाइम चाहिँ दिउँ, उहाँहरूको प्रगति, उहाँहरूको सफलता, उनीहरूलाई चाहिँ आत्मविश्वास, उहाँहरूको चाहिँ आत्मविश्वास बढाउनको लागि, होइन? र जुन भूमिका तपाईँले खेलिराख्नु भएको छ, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, बधाई, शुभकामना का साथै अब आउने अब नयाँ वर्ष 2083 को उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत हाम्रा आदरणीय अभिभावकजीहरू, यहाँहरू सम्पूर्णलाई चाहिँ अब आउँदै गरेको नयाँ वर्ष 2083 को उपलक्ष्यमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना दिँदै मेरो छोटो भनाइहरू यहाँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार। नमस्कार।
पढाइको निरन्तरताका साथसाथै हाम्रा अतिरिक्त क्रियाकलापहरूलाई पनि हामी अगाडि बढाउने जमर्को गरिराखेका छौँ र त्यो जमर्कोमा तपाईँहरूले साथ दिनुभएकोमा तपाईँहरूप्रति